हिजो 10 वर्ष माओवादीहरूले जनयुद्ध गरेर होइन, अब राजा फ्यालियो, फेरि आज त्यही अब 10 वर्ष जनयुद्ध गरेर संविधानले अब दिएर त्यही हुन्छ नि। अहिले अब त्यही संविधानको कारणले राजनीति गर्ने साथीहरू त्यही अहिले गणतन्त्रको भत्ता खाइरहेको छ, राजा ल्याउनुपर्छ भन्ने हिजो त तामझाम हेर्नु त काठमाडौँको भिड,
हो, यस्तो हो, राम्रो छ त, के भयो त्यसो, ठिकै हो, के भन्नु मैले अब यो ठिकै हो भन्नु
तपाईँ राजावादी भइसक्नु भयो क्या फेरि?
होइन, कहाँ फेरि ठिकै हो भन्नु, राजावादी भयो भन्नु। यस्तो हो नि त, गणतन्त्रले एउटा जनतालाई छारो हाल्ने र सीमित व्यक्तिहरूलाई पैसा कमाउने वातावरण बनायो नि त। हामीले सोचेको गणतन्त्र त आइदिएन राष्ट्रमा। अहिले जनतालाई ट्याक्स, जनताको समस्या र जनतामाथि गरेको बर्मालुट कस्तो छ। अब यो राजाप्रति जुन खालको माहौल देखिएको छ, राजाको नाममा चाहिँ जुन खालको एउटा माहौल देखिएको छ, त्यो माहौलमा जाने व्यक्तिहरू सुझबुझका साथ जानु भएको छ र म जस्तो मान्छे हुनुहुन्न त्यहाँनिर, विज्ञ, एकदम विज्ञ विश्लेषकीय व्यक्तिहरू हुनुहुन्छ त्यो क्षेत्रमा र ती विज्ञ व्यक्तिहरूको भिड त्यसै लागेको छैन नि। अब राष्ट्र जोगाउनको लागि, जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि लागेको हो कि
के अब लोकतन्त्र गणतन्त्रमा पनि के पितृसत्तालाई नै मान्नु?
होइन? यस्तो हो, हामीले त्यो पहिलेको राज संस्थालाई नै यस्ता जस्ताको तस्तै मान्नुपर्छ भन्ने हुँदैन। परिमार्जन गरेर मान्दा के बिग्रियो त? भोलि जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई बराबरी सम्मान, हक, अधिकार चाहिँ उनीहरूको चाहिँ अधिकार सुनिश्चित हुने तरिकाले मान्न सकिन्छ, मान्दा केही बिग्रिँदैन। आज हजारौं भ्रष्टाचार पाल्न सकिन्छ, हजारौं घुसखोरी पाल्न सकिन्छ, हजारौं राजाहरू पाल्न सकिन्छ भनेदेखि एउटा राजा पाल्दा के बिग्रियो त? त्यसमा त कार्यकारी, निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति ल्याउँ भइहाल्यो त। एउटा राजा सेरेमोनियल किङ राखिँदा केही बिग्रिँदैन भन्छु म चाहिँ। मेरो बुझाइमा पनि त्यही छ। आज हेर्नु त राष्ट्रको अवस्था हेर्नु नि, गणतन्त्र यही हो, हामीले चाहेको गणतन्त्र यही हो, हामीले सोचेको गणतन्त्र यही हो र हामीलाई आवश्यकता भएको गणतन्त्र यही हो। यहाँ केही व्यक्तिहरूको भरण पोषणमा पालिएको गणतन्त्र भइदियो, जनताले पालेको गणतन्त्र भइदिएन। आज गणतन्त्र आइसकेपछि बस्ती रहिराखेको छ, मान्छेहरू धेरै मान्छेहरू विस्थापित भइसके, ठुल्ठुला व्यापारीहरूले देश छोडेर हिँड्नुपर्ने अवस्था भइसक्यो, गरिब दुखीहरूले चाहिँ डोरीमा पासो लागेर मर्ने अवस्था भइसक्यो। एउटा तपाईँको एउटा गाडी, एउटा बाइक, एउटा साइकल किन्न सक्ने अवस्था छैन। त्यो त त्यसको त कुरै नगरौँ।
त्यस्तो चर्चित नेता सायद मदन भण्डारी अहिले स्वर्गवास भइसक्नुभयो, उहाँ बाँचेको भए देश बन्थ्यो। उहाँले त्यत्रो भाषण गर्दा त स्पष्टीकरण लियो भोलिपल्ट।
होइन, यस्तो छ, मदन भण्डारीको नाममा एमाले बर्मारूट गरिदियो, कम्युनिस्टहरूले बर्मारूट गरिदिए। आज त्यो मदन भण्डारीको त्यतिखेरको भाषण, त्यतिखेरको शब्द, त्यतिखेरको भिजन जुन मदन भण्डारीले बोकेर हिँडेको छ नि, त्यो मदन भण्डारीले बोकेर हिँडेको चिज आजसम्म कोही पनि नेताले त्यति ठुलो विश्लेषण गरेर बोल्न सकेका छैन। मदन भण्डारी त्यति ट्यालेन्ट मान्छे रहेछ भन्ने कुरो यो उहाँको भाषणबाट अहिले पनि सञ्जालबाट हामीले हेर्न सकिन्छ। त्यतिको ट्यालेन्ट नेता नेपालमा रहेनछन्। तर त्यतिखेर पनि सामान्य परिमार्जित गरेर राष्ट्रले अगाडि बढेको हुन्थ्यो भने आज नेपालमा धेरै विदेशीहरूलाई चाहिँ रोजगारी दिन सकिने वातावरण बन्ने रहेछ।
तपाईँले प्रश्न बुझ्ने शैलीमा बताइदिनुहोस्, तपाईँ राजा पक्षधर व्यक्ति हो, राजा आउनै पर्ने हो?
होइन, म राजा पक्षधर व्यक्ति होइन, म राजा पक्षधरको व्यक्ति पनि होइन, मलाई राजा आवश्यकतै हुन्छ भन्ने व्यक्ति पनि होइन, तर म विरोध पनि गर्दिनँ। किन गर्दिनँ भने आज म भन्दा विज्ञ विज्ञ मान्छेहरूले चाहिँ एउटा राजा ल्याउँ भनिराख्दै गर्दाखेरि यसमा मैले विरोध चाहिँ किन नगरेको भन्दाखेरि प्रत्यक्ष होइन, मलाई कसैले एक रुपियाँ दिएको पनि छैन, एक रुपियाँ खाएको पनि छैन, कसैको पनि कसैले दिएको छ भनेदेखि ल्याउँदा हुन्छ।
नेपालमा त पैसाको पछि हिँड्दो रहेछ नि, पैसाको पछि जो पनि
मलाई यहाँ यस्तोसम्म आरोप आएको छ कि हर्क साम्पाङले लाखौँ लाख रुपियाँ लिला बुढाथोकीलाई दिएको छ र आज लिला बुढाथोकी त्यो अभियानमा जोडिएको छ भन्ने कुराहरू आएको छ। मलाई हेर्नुहोस्, मलाई अस्ति दार्जिलिङ होइन, म माग्दिनँ पनि, म लिन्न पनि।
प्रमाण माग्नु न भयो त। अब
मलाई अस्ति दार्जिलिङबाट एकजना हाम्रो सरले, गुरुङ सरले राम्रो काम गर्यो भनेर मलाई 10,000 रुपियाँ यहीँ आएर दिनुभयो, दार्जिलिङदेखि यहीँ आएर दिनुभएको थियो।
हजुर
र यहाँ तल भीममाया राई हुनुहुन्छ धरान 17कै, यो लीलाजी धेरै कुदो साह्रो बिजोग भयो भनेर 2,000 रुपियाँ मलाई घरमै आएर दिनुभएको थियो।
हजुर।
भनेदेखि एउटा कुरो के छ भनेदेखि अस्ति मलाई शिवनानाले पनि मलाई 5,000 रुपियाँ चाहिँ खै कसले पठाइदिएको रहेछ, शिवनानाले पनि मलाई उपलब्ध गराउनु भएको थियो पेट्रोल हाल्नको लागि, सवारी साधनको लागि। एउटा कुरो के छ भन्दाखेरि मैले कोहीसँग पनि यसरी पैसा लाखौँ लाख रुपियाँ पैसा खाएर म बोलेको पनि छुइनँ, लिएको पनि छैन। आज मैले दुर्गा प्रसाई सरसँग पनि लिएको छुइनँ, कोहीसँग पनि लिएको छुइनँ। तर एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भने यी भ्रष्टाचारहरूलाई पाल्नुभन्दा यिनीहरूलाई सबैलाई अब हेर्नु है, अब केही समय पछाडि यी नेताहरू डिप्रेसनमा पर्छन्।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीसँग जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता लिला सर। लिला सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्ते, बिहानीको नमस्कार। एकदम घाम पनि झुल्किसकेको छैन होला। तपाईँ राति आज सुत्नु भएन क्या? प्रश्न तपाईँलाई गर्नु पर्यो।
होइन सर, म समटाइम अब आफ्नो कामलाई पहिलो प्राथमिकता दिने। अन्त सर, हिजो 10 वर्ष माओवादीहरूले जनयुद्ध गरेर होइन, अब राजा फ्यालियो, फेरि आज त्यही अब 10 वर्ष जनयुद्ध गरेर संविधानले अब दिएर त्यही हुन्छ नि, अहिले अब त्यही संविधानको कारणले राजनीति गर्ने साथीहरू त्यही अहिले गणतन्त्रको भत्ता खाइरहेको छ, राजा ल्याउनुपर्छ भन्ने हिजो त तामझाम हेर्नु त काठमाडौँको भिड,
ए हो, हो, यस्तो हो, राम्रो छ त, के भयो त्यसो, ठिकै हो। के भन्नु मैले अब यो ठिकै हो भन्नु
तपाईँ राजावादी भइसक्नु भयो क्या फेरि?
होइन, कहाँ फेरि ठिकै हो भन्नु, राजावादी भयो भन्नु। यस्तो हो नि त, गणतन्त्रले एउटा जनतालाई छारो हाल्ने र सीमित व्यक्तिहरूलाई पैसा कमाउने वातावरण बनायो नि त। हामीले सोचेको गणतन्त्र त आइदिएन राष्ट्रमा। अहिले जनतालाई ट्याक्स, जनताको समस्या र जनतामाथि गरेको भरमालुट कस्तो छ। अब यो राजाप्रति जुन खालको माहौल देखिएको छ, राजा को नाममा चाहिँ जुन खालको एउटा माहौल देखिएको छ, त्यो माहौलमा जाने व्यक्तिहरू सोचबुझका साथ जानु भएको छ। र म जस्तो मान्छे हुनुहुन्न त्यहाँनिर, विज्ञ, एकदम विज्ञ विश्लेषकीय व्यक्तिहरू हुनुहुन्छ त्यो क्षेत्रमा, र ती विज्ञ व्यक्तिहरूको भिड त्यसै लागेको छैन नि। अब राष्ट्र जोगाउनको लागि, जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि लागेको हो कि अथवा चाहिँ
सर? हिजो राणाहरू पछि राजाहरूको पनि हेऱ्यो, राणाको पनि हेऱ्यो, पञ्चायतकाल पनि हेऱ्यो, राजाको शासनमा त तपाईँ हामीले बोल्नै मिल्दैन थियो।
यस्तो होइन, यस्तो हो नि त, होइन यस्तो राजालाई नि
हिजो नि सर आन्दोलन गर्दाखेरि राजाहरूको पालामा छातीमा गोली आउँथ्यो, अहिले गणतन्त्रमा खुलेआम उनीहरूले आन्दोलन गर्नु पाएको छ त।
होइन यस्तो एकछिन, होइन यस्तो राजालाई चुनावबाट हराएको हो पहिले, राजालाई सत्ताच्युत बनाएको हो, राजाले आफ्नो खुसीले पद छोडेर हिँड्नु भएको हो सर, यो कुरा बुझ्नुपर्छ।
अनि 19 दिने आन्दोलन अब रोक्नु नसकेपछि के गर्नु?
होइन, 19 दिने आन्दोलन थियो हाम्रो ठाउँको आन्दोलन भने यहाँ सुन्नु न, 19 केही मर्दैन थियो, केही पनि मर्दैन थियो, आन्दोलनै थाकिसकेको थियो, के मर्थ्यो सबै त्यो जङ्गलमा ठ्याङ ठ्याङ बन्दुक पड्काउने मान्छे हामी नै हो त्यतिखेर युद्ध गरेर हिँड्ने, हामी नै थाकिसकेका थियौँ, लास्ट भइसकेको थियो।
कति जनताहरू मर्थ्यो।
अब गणतन्त्रको नाममा जति नेताहरूले कमाए, जति गरे गरे, अब राजा सेरेमोनियल किङ बस्दा भइहाल्यो त, प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित गराउने, जनताबाट निर्वाचित गराउने सेरेमोनियल किङ। जतिखेर नेताहरूले चाहिँ गलत गर्छन्, सत्ता क्याप्चर गर्दा के बिग्रिन्छ त?
त्यो भए त राम्रै हुन्छ। अब
यहाँ सुन्नु न, हिजो 2 लाख रुपियाँ, 2 लाख राजाले भत्ता खाँदाखेरि महँगो भयो भन्ने आज चाहिँ करोडौँ करोडौँ पैसाले आज पुगिरहेको छैन त्यो भत्ता खुवाउनको लागि। भने पछाडि यहाँ एउटा राजा फालेको हजारौँ राजा जन्मिए कमाउनको लागि। यी हजारौँ राजालाई ठेगाउन लगाउनको लागि जसरी पृथ्वीनारायण शाहले अनगिन्ती नेपालमा रहेका राज्यहरूलाई चाहिँ केन्द्रीकृत गरेर एउटा राजा बनाउनु भएको, एउटा राजा बनाउनु भएको थियो नि। अब यी हजारौँ राजाहरूलाई विस्थापित गरेर एउटा राजा स्थापना गर्दा के बिग्रिन्छ? केही पनि बिग्रिँदैन। मलाई केही बिग्रिँदैन भन्छु भन्न चाहिँ, हुन त मलाई धेरैजनाले गाली गर्नुहुन्छ होला गर्न चाहिँ, तर किन भन्दाखेरि अब यसको नेतृत्व अहिले कसले पो गर्नु भएको छ नि,
म अलिकति बिचमा जोड्न चाहन्छु कि अब लोकतन्त्र गणतन्त्रमा पनि के पितृसत्तालाई नै मान्नु?
होइन, यस्तो हो, हामीले त्यो पहिलेको राज संस्थालाई नि यस्ता जस्ताको तस्तै मान्नुपर्छ भन्ने हुँदैन। परिमार्जन गरेर मान्दा के बिग्रियो त? भोलि जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई बराबरी सम्मान, हक, अधिकार चाहिँ उनीहरूको चाहिँ अधिकार सुनिश्चित हुने तरिकाले मान्न सकिन्छ, मान्दा केही बिग्रिँदैन। आज हजारौं भ्रष्टाचार पाल्न सकिन्छ, हजारौं घुसखोरी पाल्न सकिन्छ, हजारौं राजाहरू पाल्न सकिन्छ भनेदेखि एउटा राजा पाल्दा के बिग्रियो त? त्यसमा त कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति ल्याउँ भइहाल्यो त। एउटा राजा सेरेमोनियल किङ राखिदिए केही बिग्रिँदैन भन्छु म चाहिँ। मेरो बुझाइमा पनि त्यही छ। आज हेर्नु त राष्ट्रको अवस्था हेर्नु, गणतन्त्र यही हो, हामीले चाहेको गणतन्त्र यही हो, हामीले सोचेको गणतन्त्र यही हो र हामीलाई आवश्यकता भएको गणतन्त्र यही हो। यहाँ केही व्यक्तिहरूको भरण पोषणमा पालिएको गणतन्त्र भइदियो, जनताले पालेको गणतन्त्र भइदिएन। आज गणतन्त्र आइसकेपछि बस्ती रोइराखेको छ, मान्छेहरू धेरै मान्छेहरू विस्थापित भइसके, ठुल्ठुला व्यापारीहरूले देश छोडेर हिँड्नुपर्ने अवस्था भइसक्यो, गरिब दुखीहरूले चाहिँ डोरीमा पासो लागेर मर्ने अवस्था भइसक्यो। एउटा तपाईँको एउटा गाडी, एउटा बाइक, एउटा साइकल किन्न सक्ने अवस्था छैन। त्यो त त्यसको त कुरै नगरौँ। जुन अहिले ट्याक्स छ, यो ट्याक्स अहिले किन्न सक्न छोडी तिर्न सक्ने अवस्था छैन जनताको। आज पेट्रोलको दाम कहाँ पुग्यो, डिजलको दाम कहाँ पुग्यो, मट्टीतेलको दाम कहाँ पुग्यो। आज हिजो राजाको पालामा चाहिँ 30-35 रुपियाँमा मट्टीतेल पाउँदाखेरि विरोध भएको थियो 25 रुपियाँ मिटर चाहिँ।
सर राजाले विकास चाहिँ के हो र? 205 वर्ष हिजो राजा शासन गरेको हो त।
यहाँ सुन्नु, होइन, त्यो बेलामा 205 वर्षमा विकास भएन, ठिकै छ, तर 205 वर्ष रहेका अरू राष्ट्रहरूले पनि विकास त गरेका छैनन् नि त त्यतिखेर पनि।
राजै हुने हो भने त बेलायतको जस्तो होस् न, जनतामा सार्वभौम सत्ता,
होइन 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 होइन, एकछिन न, यहाँ सुन्नु, त्यो 205 वर्षमा विकास, त्यो 205 वर्ष राजाले के गर्यो के गर्यो भनेर एउटा चाहिँ जनतालाई भ्रम छर्ने काम हो मेरो बुझाइमा। किन त्यो 205 वर्षमा अरू राष्ट्रमा पनि विकास त भएको छैन नि त। र तपाईँले अहिले विषय ल्याउनु भयो, जुन बेलायतमा राजा राखेको छ नि, बेलायतले पनि राजा राखेर आज चाहिँ हजारौं राष्ट्रका व्यक्तिहरूलाई, अनगिन्ती राष्ट्रका व्यक्तिहरूलाई रोजगारी दिइरहेको छ आज बेलायतले।
त्यहाँ त जनताको सार्वभौम सत्ता हो नि त।
त्यहाँ के गर्ने भनेदेखि बेलायतको जस्तै एउटा राजा मानेर चाहिँ काम गर्दाखेरि राष्ट्रको विकासको लागि, जनतालाई सेवा सुविधा दिनको लागि अगाडि बढ्दा हुन्छ।
हाम्रो पहिले हुन्छ नि अब राजतन्त्रमा के तपाईँहरू यसरी बुलन्द आवाज बोल्नु सक्नुहुन्थ्यो
होइन, एकछिन, होइन, समयको माग अनुसार जे पनि बोल्न सकिन्थ्यो। तर आज नेपालमा आजसम्म राजा रहेको भएदेखि त्यही राजा हुँदैन थियो नि त, बोल्न पाइन्थ्यो नि। केही न केही समयको माग अनुसार समय जसै परिवर्तन हुन्छ त्यसै गरी बोलीहरू, शिक्षाहरू, व्यक्तिहरू परिमार्जन हुँदै जाने हो नि त। हिजो
त्यतिखेर? सर अब होइन, त्यस्तो चर्चित नेता सायद मदन भण्डारी अहिले स्वर्गवास भइसक्नुभयो, उहाँ बाँचेको भए देश बन्थ्यो। उहाँले त्यत्रो भाषण गर्दा त स्पष्टीकरण लियो भोलिपल्ट।
होइन, यस्तो छ, मदन भण्डारीको नाममा एमाले बर्मारुट गरिदियो, कम्युनिस्टहरूले बर्मारुट गरिदिए। आज त्यो मदन भण्डारीको त्यतिखेरको भाषण, त्यतिखेरको शब्द, त्यतिखेरको भिजन जुन मदन भण्डारीले बोकेर हिँडेको छ नि, त्यो मदन भण्डारीले बोकेर हिँडेको चिज आजसम्म कोही पनि नेताले त्यति ठुलो विश्लेषण गरेर बोल्न सकेका छैन। मदन भण्डारी त्यति ट्यालेन्ट मान्छे रहेछ भन्ने कुरो यो उहाँको भाषणबाट अहिले पनि सञ्जालबाट हामीले हेर्न सकिन्छ। त्यतिको ट्यालेन्ट नेता नेपालमा रहेनछन्। तर त्यतिखेर पनि सामान्य परिमार्जित गरेर राष्ट्रले अगाडि बढेको हुन्थ्यो भने आज नेपालमा धेरै विदेशीहरूलाई चाहिँ रोजगारी दिन सकिने वातावरण बन्ने रहेछ भन्ने कुरो पनि त्यहाँबाट बुझ्न सकिन्छ। तर आज हामी के गर्दैछौँ भन्दाखेरि देश बनाउँछौँ, विकास गर्छौँ, गरिब दुखीको नाममा पैसा लिने विदेशी त्यो दार्ती राष्ट्रहरू कि के भन्छ उनीहरूबाट पैसा लिने, अनि त्यो पैसा चाहिँ बर्मा लुट गर्ने, खाने बस्ने, जुन काट्टो खाने भन्छ नि छेत्री बाहुनमा चाहिँ एउटा चाहिँ बाहुनहरूले काट्टो खाने, कसले काट्टो खाने भन्छ, त्यो काट्टो खाए जस्तो चाहिँ काट्टो खाइरहेको छ नेताहरूले।
सर हिजो तपाईँले 5-10 वर्ष जनयुद्ध लडेर आउनुभयो,
लडेको ठिक भएन, ठिक भएन। आज आज विप्लव कमरेड किन चाहिँ यो राज्य सत्तामा समावेश हुनु भएको छैन? विप्लव कमरेड किन आउनु भएको छैन? यो राज्य सत्ताले गल्ती गरेको छ। आफूसँगै हिँडेका साथीभाइहरूले, हामी योजना भिजन बोकेर हिँडेका साथीभाइहरूले धोका दिनुभयो भने आज विप्लव कमरेड पनि खोलेर आउनु भएको छैन। भोलि के हो के बायुद्ध गर्नुपर्ने हो बा चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्नुपर्ने हो भनेर म अलग बसिराख्नु भएको छ। एउटा कुरो के छ भनेदेखि यो गणतन्त्रले चाहिँ सबैलाई फ्याक्सन बनाइदियो, सबैलाई फ्याक्सन टुक्रा सिसा फुटे जस्तो टुक्रा टुक्रा बनाइदियो, कसैलाई समेट्न सकेन यो गणतन्त्रले। र यो गणतन्त्रको संविधान यस्तो संविधान बनेको रहेछ कि जुन राजाका पालामा बनेका भवनहरूमा बस्ने, ती बसेर नीति नियम बनाउने र यी जनताहरूलाई चाहिँ यो खुन चुस्ने यिनीहरूको चाहिँ रगत चुस्ने यिनीहरूको चाहिँ काँचो रगत खाने भनेर चाहिँ यिनीहरूले चाहिँ राजाले बनाइदिएका भवनहरूमा बसेर ठुल्ठुला कुरा गर्ने, एकले अर्कालाई विरोध गर्ने।
कसरी राजाले भन्नुहुन्छ ट्याक्स त जनताकै हो नि त, तपाईँ के भन्नुभयो
होइन, राजाको पालामा बनेको त भवनहरू त हो नि त, नयाँ भवन के बनाएको छ अहिले? राजाको पालामा बनेका भवनहरूमा बसेर यिनीहरूले फुर्ती लगाइरहेका छन्। गणतन्त्र जब देशमा गणतन्त्र लागू भइसकेपछि कतिवटा उद्योग खोलिए यहाँनिर र कतिवटा चाहिँ उद्योग खोलेर कति हजार जनतालाई चाहिँ रोजगारी दियो। र यो गणतन्त्र आइसकेपछि पेट्रोलको दाम होइन, पेट्रोलको दाम यहाँ सुन्नु न सर, यहाँ होइन एकछिन होइन यहाँ सुन्नुहोस्, भोलि मैले 50 लाख रुपियाँ ऋण लिएर मेरो श्रीमतीलाई गहना र म साडी किनिदिन सक्छु ऋणमा।
सर? विकास त भएकै छ त, अहिले गाउँको जुनसुकै ठाउँमा नि रोड यातायात होइन, बिजुली सेवा सुविधा राम्रै छ त।
यहाँ चाहिँ आर्थिक स्रोतबाट गरेको छ कि राज्यले विदेशबाट ऋण लिएर गरेको छ, अर्काको देशबाट ऋण लिएर विकास गरेको छ, विकास गरेको छ भन्ने यस्तो ठिस सरकारले विकास गर्छ? यो ठिस भइसकेको सरकार हो, ठिस भइसकेको गणतन्त्र, यो फेल भइसकेको गणतन्त्र हो, होइन, फेल भइसकेको गणतन्त्र हो।
त्यसो भएर तपाईँको विचारमा अब तपाईँ सर, अब तपाईँको
एउटा कुरो के छ भने गणतन्त्र देशमा लागू भइसकेपछि नेपाली नागरिकलाई ऋण कति लागिसक्यो? एउटा चाहिँ पहाडको बाटोमा चाहिँ एउटा जेसीबी लगेर एउटा सामान्य पहरो तोड्दैमा, एउटा सामान्य चाहिँ गोरेटो बाटो बनाउँदैमा विकास भयो भन्नु मिल्छ हामीले? एउटा कुरो आज गणतन्त्र नेपालमा लागू भइसकेपछि नेपाली नागरिकलाई ऋण कति लागेको छ, यो हिसाब किताब हामीले गर्ने कि नगर्ने? र गणतन्त्र सुरु भइसकेपछि कतिवटा उद्योग कल कारखानाहरू खोलिए, पेट्रोलको दाम कति रुपियाँ घट्यो कि बढ्यो, र सवारी साधनहरूका दामहरू घटे कि बढे, चामल खाद्यान्न लगायत विभिन्न यो चाहिँ शिक्षा क्षेत्रमा भ्रष्टाचार कति भइरहेको छ, स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार कति भइरहेछ, यस्ता चिजहरू चाहिँ निरीक्षण गर्ने र ती भ्रष्टाचारहरू नियन्त्रण गर्ने संस्थाहरू आज के हेरेर बसिरहेका छन् र राज्य के हेरेर बसिरहेछ? पूर्ण रूपमा राज्य नै भ्रष्टाचारमा चाहिँ लिप्त भइसकेपछि अर्कालाई कारबाही गर्न सक्दैन, यो कुरा बुझ्नुपर्छ हामीले। र यो भ्रष्टाचारबाट जोगाउनको लागि अब राष्ट्र र राष्ट्रियतालाई जोगाउनको लागि एउटा सेरिमोनियल किङ राखौँ। जसरी बेलायतले पनि राजा राखेर काम गरिरहेको छ, के राजा आएर बस्दैमा चाहिँ सबै देश र जनतालाई नै मार पर्छ भन्ने चाहिँ हुँदैन।
अहिलेको संविधानले दिएको छ त राजा पनि चुनाव लड्नु, किन नलडेको?
होइन, चुनाव किन लड्नु? चुनाव लड्नु हुँदैन।
मन्त्री बन्ने, राजा बन्ने भने, प्रधानमन्त्री बन्ने भने
होइन, अब होइन, अब यहाँ सुन्नुहोस् एउटा कुरो, जुन कुरो अहिले जुन चाहिँ अहिले सडक एउटा तातिरहेको छ हाम्रो दुर्गा प्रसाईको नेतृत्वमा,
तपाईँ अब दुर्गा प्रसाईको अभियानमा जोडिनुहुन्छ, अहिलेसम्म हर्क साम्पाङको अभियानमा हुनुहुन्छ।
होइन होइन, म कसैको अभियानमा पनि जोडिन्न, म कसैको अभियानमा जान्न पनि, मलाई कसैको अभियान मलाई चाहिँदैन पनि, कसैको अभियान चाहिँदैन, कसैको पार्टी पनि चाहिँदैन। किनभनेदेखि हामी आफूले सङ्घर्ष गरेर हिँड्ने पो त। भोलि पार्टीमा बस्दा पनि के व्यक्तिले सङ्घर्ष गरेन भनेदेखि त्यो पार्टीले राख्छ। जुनसुकै क्षेत्रमा पनि सङ्घर्षको जरुरी पर्छ। आज दुर्गा प्रसाईले जुन सङ्घर्ष गरिराख्नु भएको छ, कुरा बुझिदिनु हुनको लागि पनि म साल्पा सिलिचुङ मिडियाका चाहिँ प्रबन्धक हाम्रो चाहिँ सर्वजित सरलाई म के आग्रह गर्न चाहन्छु भने, दुर्गा प्रसाईले जुन सङ्घर्ष गर्नु भएको छ नि, म सङ्घर्षको कुरा गर्दैछु यहाँनिर, उहाँले सङ्घर्ष गरिसकेपछि आज राष्ट्रको अवस्था के भइरहेको छ, आज बाटोको अवस्था के भइरहेको छ, विदेशमा चाहिँ कति वर्षदेखि अन्यलमा परेका लासहरू, विदेशमा चाहिँ कति नेपाली नागरिकहरू, धेरै नेपाली नागरिकहरू चाहिँ कति चाहिँ बन्देज भएका जेलदेखि लिएर कम्पनीसम्मका नेपाली नागरिकहरूलाई निकाल्ने काम दुर्गा प्रसाईले गरेको हो कि होइन? हिजोको दिनमा थोर बहुत जे जति निकाले पनि उहाँले निकाल्नु भयो नि त।
गरेको
तर आज त्यो निकाल्नु राष्ट्रलाई चुनौती हो, गणतन्त्र देशको सरकारलाई चुनौती हो त्यो कुराहरू। र आज जुन माहौल आज सडकमा ल्याइराख्नु भएको छ, यो माहौल पनि आउन दिनु हुँदैन थियो नि त गणतन्त्रले, किन आउन दियो? दुर्गा प्रसाई जस्ता मान्छे
सर, राजाको पालो पो बोल्नु मिल्दैन थियो, आन्दोलन गर्नु मिल्दैन थियो। अहिले त गणतन्त्र लोकतन्त्र बुलन्द आवाज उठाउनु पाउँछ। अघि सुरुमै भने त राजाकालको हुन्छ नि पालामा भए ड्याम ड्याम गोली छातीमा बचिन्थ्यो, तर अहिले त गणतन्त्रमा त हामीले त खुलेआम उनलाई राजालाई होइन रोडमा आन्दोलन गर्नु दियौँ। त्यही हो गणतन्त्रको राम्रो पक्ष भनेको।
होइन, राम्रो पक्ष आन्दोलन गर्न दिनु
खोइ त हिजो राजावादीहरूले नारायण हिटीमा राजा हो हुल्ने भने त सकेन त, अनि स्वागत गर्ने भन्दैन त।
होइन, होइन, यस्तो छ, होइन, यस्तो छ, बोल्नको लागि पनि के छ भनेदेखि निमुखाले बोल्न पाइँदैन नेपालमा अहिले पनि। र एकछिन होइन, गरिब दुखीले पनि न्याय पाउँदैन, ठुला ठाडुले मुद्दा हालेका छन्।
कहाँनिर एउटा देखाउनु एउटा
मै नै अदालतमा मुद्दा लडिदिँदैछु हौ सर, कस्तो कुरा गर्नुहुन्छ हौ? अति विपन्न गरिब दुखीहरूले अहिले पनि नेपालमा न्याय पाइँदैन र न्याय पाउने निकाय छैन। यहाँ पार्टीको मान्छे, पार्टीको शक्ति, राजनीति शक्ति, विभिन्न शक्तिको आडमा चाहिँ यहाँ सत्ता हुनु पर्यो कि सत्ता भइसकेपछि शक्ति नै त्यही हो। नेपालको जुनसुकै व्यक्ति होस्, जोसुकै काले सेते रामे श्याम जोसुकै होस्, यहाँनिर यही नाम भन्न चाहने जोसुकै पनि जुनसुकै संस्था सङ्गठन राजनीति व्यक्ति जुनसुकै व्यक्तिहरू पनि सत्तामा पुग्न गाह्रो। सत्तामा पुगिसकेपछि त्यो सत्तालाई दुरुपयोग गर्नको लागि उहाँहरू नै अगाडि बढ्नुहुन्छ र दुरुपयोग भइ पनि राखेको छ।
अहिले त सर पीडितहरूको बारेमा हामीले बुलन्द आवाज उठाउनु पाउँछ नि हौ पत्रकारहरूले।
कसले?
हिजो त पत्रकारहरूले बोल्नै त मिल्दैन थियो।
होइन,
अनि
पाउँछ पाउन चाहिँ, तर होइन, यहाँ सुन्नु, होइन, यहाँ सुन्नु, राजा शासनै ल्याउनु पर्छ पनि भनेको होइन मैले।
तपाईँले त्यही राजा शासनै ल्याउनु पर्यो फेरि।
एउटा कुरो, जाति भाषा धर्म संस्कार संस्कृतिलाई व्यवस्थापन गरेर यदि यी हजारौं राजाहरू पाल्नुभन्दा एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति ल्याउने र एउटा सिरेमोनियल किङ राखिदिँदाखेरि केही पनि फरक पर्दैन होला भन्ने मेरो भनाइ हो।
तपाईँले भनेअनुसार सर तपाईँले भनेअनुसार होइन, माओवादीको एजेन्डा नि त्यही हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति। त्यो भएपछि किन राजा ल्याउनु
होइन, उहाँहरू यहाँ सुन्नु न, उहाँहरूले गफ मात्रै गर्नुभयो नि त, लागू गर्नु पर्यो नि त।
आएन नि त? दुई तिहाई दिनुभयो त जनताहरूले दुई तिहाई।
होइन, यहाँ सुन्नु न, यहाँ एकछिन न, दुई तिहाई नदिए पनि आज
बरु अहिलेको सरकारले सक्छ है, काङ्ग्रेस र एमाले सक्छ चाह्यो भने किन गरेन?
यहाँ सुन्नु न, ठिकै छ, माओवादीले त्यो सकेनछ, त्यो गरेनछ, दुई तिहाईको सरकार भएनछ। तर माओवादी किन सरकारमा गयो त? आफ्नो मुद्दालाई अडिग भएर किन राख्नु सकेन? के पैसा यहाँ पैसा नि कमाउनु थियो यहाँनिर, यहाँ केही आफ्ना कार्यकर्तालाई मन्त्री नै बनाउनु थियो यहाँनिर? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यदि आफ्नो मुद्दा सही तरिकाले चाहिँ प्राथमिकतामा परेको थिएन भनेदेखि यहाँनिर किन सरकारमा गयो? अरू एउटा कुरो त्यो छ, एउटा पाटो। अर्को पाटो के छ भनेदेखि जुन संविधान गणतन्त्रमा संविधान भनिएको छ नि, केही छैन संविधानमा, केही छैन। एक दुईवटा बुँदाहरू यो सरकार बनाउने र पार्टी मिलेर सरकार बनाउने र पार्टीले भ्रष्टाचार गरेका चिजहरू र पार्टीका आधिकारिक व्यक्तिहरूले भ्रष्टाचार गरेका चिजहरू चाहिँ जसले आवाज उठाउँछ त्यसलाई चाहिँ पक्रेर हालिहाल्ने भन्ने एउटा संविधानमा लेखेको छ, अरू केही पनि छैन। जनताको हक अधिकारको लागि संविधानै छैन सर।
संविधान चेन्ज गर्नुपर्ने भयो त्यसो भए।
संविधान परिमार्जित गर्नुपर्छ चाँडोभन्दा चाँडो। वन सम्बन्धी, शिक्षा सम्बन्धी जति जुन जुन चिजले काम गर्न दिँदैन, जुन जुन चिजले विकास गर्न दिँदैन, विकास गर्न बन्देज गराइएका चिजहरू चाहिँ संविधान परिमार्जन गर्नुपर्छ। आज वनमा चाहिँ वन कार्यालयमा एउटा काठ कुहेर गएको हुन्छ, त्यही वनकै छेउमा एउटा गरिब बसेको हुन्छ, थोत्रे टिनले बाँसको टेका लगाएर घर बनाएको हुन्छ, उसले त्यो काठ पाउँदैन।
यो चाहिँ राम्रो कुरा गर्नुभयो तपाईँले।
एउटा त्यो काठ पाउँदैन भनेपछि यो काठ पनि ठुला ठालुहरूले विदेशबाट चाहिँ नेपालमा चाहिँ काठ आयात गरेर विदेशको काठ आज नेपालमा किन्नु परेको छ। जङ्गलमा रुख लडेर गएको छ, कुहेको छ, अथवा चाहिँ सुकेर ठाडो रुख छ, त्यो रुख चाहे बाटोमा परोस् चाहे जङ्गलमा, त्यो रुख काट्न पाइँदैन।
अनि हिजो राजाको पालो पनि बन्दै थियो त त्यो त।
होइन, म भन्दैछु त, आज त्यो रुख काट्न पाइँदैन भने पछाडि सुकेको रुख विकास बाटो गयो, बाटो जाँदाखेरि बाटोमा परेको रुख र सुकेको रुख काट्न पाइँदैन र वन कार्यालय अगाडि रहेका काठपातहरू, त्यो काठपातहरू गरिब दुखीहरूले पाउँदैनन्। कमसे कम त्यो सुकेको रुख काट्ने नीति बनाउन। आज तपाईँको चाहिँ अनगिन्ती गुराँसका फुलहरू, विभिन्न मूल्यवान चाहिँ जात जातिका रुखहरू, आज हजारौं रुखहरू चाहिँ तपाईँको चाहिँ यो पाथीभाराको जङ्गलमा काटिए। राज्यले राष्ट्रिय फुलहरू काटियो।
राष्ट्रिय फुल काटियो।
एउटा बाँसको जरा, बाँसको झाङ उकास्नु हामीले उकाल्यौँ, त्यहाँ उखाल्यौँ भने अथवा चाहिँ एउटा कुनै पनि काठको चाहिँ सामान्य एउटा काठको रुख काट्यो भने अहिले हामीलाई हतकडी लगाउँछ र अहिले वनले पक्रिन्छ।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। तपाईँले प्रश्न बुझ्ने शैलीमा बताइदिनुहोस्, तपाईँ राजा पक्षधर व्यक्ति हो, राजा आउनै पर्ने हो?
होइन, म राजा पक्षधर व्यक्ति होइन, म राजा पक्षधरको व्यक्ति पनि होइन, मलाई राजा आवश्यकतै हुन्छ भन्ने व्यक्ति पनि होइन, तर म विरोध पनि गर्दिनँ। किन गर्दिनँ भने आज म भन्दा विज्ञ विज्ञ मान्छेहरूले चाहिँ एउटा राजा ल्याउँ भनिराख्दै गर्दाखेरि यसमा मैले विरोध चाहिँ किन नगरेको भन्दाखेरि प्रत्यक्ष होइन होइन होइन, मलाई कसैले एक रुपियाँ दिएको पनि छैन, एक रुपियाँ खाएको पनि छैन, कसैको पनि कसैले दिएको छ भनेदेखि ल्याउँदा हुन्छ।
नेपालमा त पैसाको पछि हिँड्दो रहेछ नि, पैसाको पछि जो पनि।
मलाई यहाँ यस्तोसम्म आरोप आएको छ कि हर्क साम्पाङले लाखौँ लाख रुपियाँ लीला बुढाथोकीलाई दिएको छ र आज लीला बुढाथोकी त्यो अभियानमा जोडिएको छ भन्ने कुराहरू आएको छ। मलाई हेर्नुहोस्, मलाई अस्ति दार्जिलिङ होइन होइन होइन, म माग्दिनँ पनि, म लिन्न पनि।
प्रमाण माग्नु न भइ त हाल।
मलाई अस्ति दार्जिलिङबाट एकजना हाम्रो सरले, गुरुङ सरले राम्रो काम गर्यो भनेर मलाई 10,000 रुपियाँ यहीँ आएर दिनुभयो, दार्जिलिङदेखि यहीँ आएर दिनुभएको थियो।
हजुर
र यहाँ तल भीममाया राई हुनुहुन्छ धरान 17कै, यो लीलाजी धेरै कुदो साह्रो बिजोग भयो भनेर 2,000 रुपियाँ मलाई घरमै आएर दिनुभएको थियो।
हजुर,
भनेदेखि एउटा कुरो के छ भनेदेखि अस्ति मलाई शिव नानाले पनि मलाई 5,000 रुपियाँ चाहिँ खै कसले पठाइदिएको रहेछ, शिव नानाले पनि मलाई उपलब्ध गराउनु भएको थियो पेट्रोल हाल्नको लागि, सवारी साधनको लागि। एउटा कुरो के छ भन्दाखेरि मैले कोहीसँग पनि यसरी पैसा लाखौँ लाख रुपियाँ पैसा खाएर म बोलेको पनि छैन, लिएको पनि छैन। आज मैले दुर्गा प्रसाई सरसँग पनि लिएको छैन, कोहीसँग लिएको छैन। तर एउटा कुरो म चाहिँ के भन्न चाहन्छु भने यी भ्रष्टाचारहरूलाई पाल्नुभन्दा यिनीहरूलाई सबैलाई अब हेर्नु है, अब केही समय पछाडि यी नेताहरू डिप्रेसनमा पर्छन्, यी नेताहरू डिप्रेसनमा पर्छन्, डिप्रेसनमा पर्छन्, फरकै पर्दैन, डिप्रेसनमा जान्छन्।
कसरी पर्छ हौ डिप्रेसनमा?
अब यही माहौल जनताले चाहिँ तताउने हो भने सडकमा डिप्रेसनमा हेर्नु धेरै थोर बहुत नेताहरू सबै नेताहरू पर्छन्।
अब सर तपाईँले होइन राजावादी त्यति बोला, राजा नल्याउने भन्नु भने त अहिले जुरुक्कै नेपालभरि उठ्छ नि।
आज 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 होइन, यहाँ सुन्नु, आज होइन, यहाँ सुन्नु, आज दुर्गा प्रसाईले अनगिन्ती सयौँ सयौँ व्यक्तिहरूलाई चाहिँ मासु र भात खुवाएर राख्नु होइन, मासु र भात खुवाएर चाहिँ राख्नु भएको छ।
गणतन्त्रवादीहरू उठ्यो भने त रोड उसको पैसा छ दिन्छ, पैसा छ दिन्छ,
अशक्तहरूलाई हस्पिटल खोलेर उपचार गराउनु भएको छ।
पैसा छ गर्छ त।
होइन नि, त्यो भन्नु मिल्दैन। राज्यले चाहेको भएदेखि राज्यको तर्फबाट त्यो गर्न सक्थ्यो, सक्दैन थियो? मेरो प्रश्न राज्यलाई यहाँ छ। र गर्न सकेको खण्डमा, चाहेको खण्डमा मान्छेले काम गर्नु सक्छ। र अब आउँदा दिनमा दुर्गा प्रसाईसँग शरण लिनुपर्छ नेताहरूले। यही तरिका हो भने दुर्गा प्रसाईसँगै शरण लिनुपर्छ, यो कुरा बुझिराख्नु
तपाईँले भनेअनुसार अब नेताहरूको सत्ता होइन चट भएपछि दुर्गा प्रसाईमा गएर भात खाँदै बस्ने हो नेताहरू, यही भन्न खोज्नु भयो।
हो। त्यही हो। अब सत अनि के गर्नु, उपाय छैन नि त। उपाय छ त, उपाय नै छैन, उपाय नै छैन, उपाय छ त। लु हेर्नुहोस्, आज नेताले गणतन्त्र आइसकेपछि के गरे राष्ट्रमा? बोल्ने, झगडा गर्ने, भ्रष्टाचार गर्ने, आरोप प्रत्यारोप लगाउने भन्दा अरू के काम गरे? लो यो काम गरे भनेर चाहिँ कसैले पनि भनिदियोस् त हामीलाई के काम गरे? र हरेक चिजको ट्याक्स बढाउने भन्दा अर्को के काम गरे? लो भन्नुहोस्। आज गरिबले 50 किलो चामल किनेर खान सक्ने अवस्था छ? आज गरिबले कुनै पनि न्यायालयमा गयो भने एउटा निवेदन लेखाएर दर्ता गराउन सक्ने अवस्था छ? आज गरिबले कुनै पनि हस्पिटलमा, सरकारी हस्पिटलमा गयो भनेदेखि फ्रीमा औषधि उपचार गराउन सक्ने अवस्था छ? आज गरिबले कुनै पनि चाहिँ यातायातमा चढ्यो भनेदेखि त्यो यातायातले चाहिँ त्यो गरिबको चाहिँ भाडा नलिदिनु है भनेर चाहिँ भन्न सक्ने राज्यको हिम्मत छ? राजाको पालामा त्यो थियो। राजाको पालामा विद्यार्थीहरूलाई छुट थियो बस्न पर्दाखेरि। होइन, केही कामहरू गरेनन् होला, 100% गरेन होला, नेताहरूले भने जस्ता गरेनन् होला। हामी राजाको पालामा पर्दाखेरि हामीलाई मट्टी तेल पनि हामीले 50% डिस्काउन्ट हामीले पाउँथ्यौँ विद्यार्थीको नाम लिएर गइसकेपछि। बसमा हामी विद्यार्थीले कार्ड लगाएर हिँडिसकेपछि हामीलाई छुट हुन्थ्यो। आज पैसा छ भने बस, पैसा छैन भने नबस भन्ने।
काठमाडौँमा त छ त।
यहाँ सुन्नु, नेपाल अधिराज्यभरि हुनु पर्यो नि त, नेपाल अधिराज्यभरि हुनु पर्यो यो व्यवस्था। हिजो हामीले पाउँथ्यौँ, आज त्यो छैन भन्न खोजेको मैले।
हस् सर, समात्र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो र साल्पा सिलिचुङ मिडियालाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कमेन्टमा राम्रो राम्रो सल्लाह सुझाव दिनुहोस् र सेयर गरिदिनुहोस्।
हस् सर, हस्।